एआईले पनि गर्नु गर्छ क्या। अस्ति अस्ति शेरबहादुर देउवाको घरमा भेटिएको रकम एआईले बनाएको भन्थे। अहिले आएर रासोपाकी सांसद आशिका तामाङले सम्म आफ्नो भिडियो एआईले बनाएको भनिदिइन्। संविधानको किताब च्यापेर नाचेको दृश्य खुबै भाइरल छ, तर त्यो त एआईले पो बनाइदिएको रे त। कस्तो हो यो एआई, हाम्रा नेताका भिडियो बनाइदिइरहने। लौ अब एआईलाई खोजेर कारबाही गर्नु पर्यो भन्न बेर छैन है।
शेरबहादुरको घरबाट पैसा निस्क्यो,
जलेको पैसालाई एआई भन्नेहरू चुनावमा भए बाई बाई, नयाँ आएकाले पनि भन्न थाले ए भाइ त्यो म होइन एआई। नेपालको राजनीति अहिले एउटा अनौठो मोडमा पुगेको छ, जहाँ गल्ती गर्ने मान्छे होइन दोषी बन्ने एआई भएको छ। मानौ अब नेताहरूको नयाँ साथी पनि एआई नै हो र सङ्कटको बेला बलिको बोका पनि एआई नै। एकपटक फर्केर हेरौँ त जेनजी आन्दोलनका बेला सार्वजनिक भएको एउटा भिडियो, तत्कालीन कङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा जलेको पैसाको दृश्य। सामान्य मान्छेले हेर्दा पनि प्रश्न उठ्ने खालको भिडियो, तर त्यसलाई के भनियो? एआई। देउवा परिवारदेखि कार्यकर्तासम्मले त्यसलाई नक्कली भन्दै पन्छ्याए। चुनावको बेला त एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत त्यही राग अलापे एआई।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ।
अब लाग्थ्यो होला पुराना नेताहरूको शैली यही हो, गल्ती भयो भने अस्वीकार गर्ने अनि नयाँ शब्द भेटियो भने त्यसैमा दोष थोपर्ने। तर रोचक कुरा के भयो भने यही एआई कार्ड अब नयाँ पुस्ताका नेतामा पनि सरेको छ, जसलाई जान्नेलाई छान्ने भनेर जनताले पठाएका थिए, त्यही समूहभित्र पनि उही रोग देखा परेको छ। यसको ताजा उदाहरण हुन् आशिका तामाङ। उनको कुरा गर्नु अघि यो भिडियो हेर्नुहोस् त। सांसद भएपछि निर्देशनमाथि निर्देशन दिने, सक्रिय र स्मार्ट देखिने छवि बनाएकी आशिका अचानक एउटा टिकटक भिडियोका कारण विवादमा आइन्। भिडियोमा उनी नेपालको संविधान हातमा लिएर हिन्दी गीतमा अभिनय गरिरहेकी थिइन्। गीत रोमान्टिक, हावभाव रोमान्टिक र हातमा भने नेपालको संविधान। निकै दुःख गरेर निकै द्वन्द्व पश्चात बनेको यो संविधान, तर हातमा लिएर उनले यसलाई म्युजिक भिडियोको प्रोप्स बनाइन्। दृश्य आफैमा विरोधाभासपूर्ण छ। आलोचना सुरु भयो, स्वाभाविक थियो। संविधान कुनै सामान्य कागज होइन, राज्यको मूल दस्तावेज हो। त्यसलाई मनोरञ्जनको प्रप्स बनाउनु धेरैलाई मन पनि परेन। तर यहाँ रोचक मोड आयो। आशिकाले के भनिन्, यो भिडियो एआईले बनाएको हो रे। अब यहाँ प्रश्न उठ्छ, यो त देउवा शैली होइन र, फरक के रह्यो र? वास्तविकता के भयो भने प्राविधिक परीक्षणले उनको दाबीलाई झुटो साबित गरिसकेको छ। भिडियो पूर्ण रूपमा वास्तविक देखिएको, कुनै एआईको सङ्केत छैन। हावभाव, ओठको चाल, फ्रेम सबै प्राकृतिक छ। अर्थात् समस्या भिडियो होइन, समस्या दाबी थियो। हाम्रो समाजमा एउटा पुरानो बानी छ, गल्ती आफूले गर्ने, दोष अरूलाई दिने। पहिले फलानाले बिगार्यो भनिन्थ्यो, अहिले त्यो स्थान एआईले लिएको छ। अब कसैले केही गलत गर्यो भने एआई, अडियो लिक भयो एआई, भिडियो आयो एआई, प्रहरीको गल्ती देखियो डिपफेक। क्या सजिलो भयो होइन र? तर यो हास्यास्पद मात्र होइन, खतरनाक पनि हो। किनभने जब जिम्मेवार पदमा बसेका व्यक्तिहरूले बारम्बार एआईलाई बहाना बनाउन थाल्छन्, तब दुईवटा कुरा हुन्छन्। पहिलो, वास्तविक गल्ती कहिल्यै स्वीकार हुँदैन। दोस्रो, प्रविधिप्रति जनताको विश्वास नै कमजोर हुन्छ। हुन त यो पहिलो पटक होइन, आर्जु राणा देउवाको अडियो प्रकरणमा पनि उही कथा दोहोरियो। अडियो आयो, एआई भनियो, पछि परीक्षणले मिल्दोजुल्दो आवाज पुष्टि गर्यो, तर परिणाम शून्य। प्रहरी प्रशासन पनि यसबाट टाढा छैन। तिनकुने घटनाको भिडियोलाई डिपफेक भन्दै पन्छाउने प्रयास भयो, पछि तथ्य जाँचले वास्तविकता देखायो र त्यसबीचमा के भयो, जनतालाई भ्रममा राख्ने काम भयो। अब समस्या केवल आशिका तामाङको भिडियो होइन, समस्या प्रवृत्ति हो। राजनीति यस्तो ठाउँ हो जहाँ विश्वास नै पुँजी हो, तर जब नेताहरूले बारम्बार यो एआई हो भन्दै उम्किन खोज्छन्, तब त्यो विश्वास क्षय हुन थाल्छ। सांसद तामाङको केसमा सबैभन्दा ठुलो समस्या भिडियो होइन, प्रतिक्रियामा देखिएको अपरिपक्वता हो। गल्ती स्वीकार गर्न सकिन्थ्यो, ठिक भएन म सच्याउँछु पनि भन्न सकिन्थ्यो, तर त्यसको सट्टा उनले रोजिन् झुटो बहाना। जनताले नयाँ अनुहारलाई किन रोजेका थिए? किनकि उनीहरू पुराना शैलीबाट दिक्क थिए। तर जब नयाँ अनुहारले पनि पुरानै शैली दोहोऱ्याउँछ, तब निराशा झन गहिरो हुन्छ। एआईले सबै कुरा गर्न सक्छ, तर जिम्मेवारी लिन सक्दैन। जिम्मेवारी त मान्छेले नै लिनुपर्छ।
अनि आशिकाजी, सबै कुरा एआई माथि थोपर्ने हो भने भोलि तपाईँले संसदमा बोलेको भाषण पनि एआईले बोलेको भनिदिने त। तर जनता त्यति सजिलै विश्वास गर्ने अवस्थामा छैनन् है, चेतना भया।